धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सार्वजनिक सुनुवाइ कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, ड्यासभन्दा तल आसन ग्रहण गरिरहनुभएका सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पासाङ शेर्पाको तर्फबाट नमस्कार, टासिदेले। आज सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 ले सार्वजनिक सुनुवाइ कार्यक्रम गर्दैछ र मलाई लाग्छ यो वडाले अथवा नगरपालिकाले सार्वजनिक सुनुवाइ कार्यक्रम योसँग तीनचोटि गरे जस्तो लाग्छ मलाई। पहिलोचोटिको सार्वजनिक सुनुवाइ कार्यक्रम यसै हलमा, दोस्रोचोटि हिमालयन किचनमा र तेस्रोचोटिको कार्यक्रम पुनः यो हलमा हुँदैछ। मेरो उपस्थिति भनेको यो पटक पहिलो पटक मेरो उपस्थिति रह्यो। विभिन्न कारणवश म अन्य सार्वजनिक सुनुवाइमा आउन पाएन। आज आउनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र म सुरुमा सोलु दुधकुण्ड नगरपालिका सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु, किनभने सोलु दुधकुण्ड नगरपालिकाले यो वर्ष शून्य बेरोजो निकाल्न सफल भएको छ। त्यो भनेको हाम्रो 5 नम्बरले पनि गर्व गर्ने विषय रहेको छ। त्यसकारण सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका जनप्रतिनिधि, कर्मचारी र सम्पूर्णलाई हामी एकचोटि वडा नम्बर 5 को तर्फबाट जोरदार तालीले हार्दिक बधाई ज्ञापन गरौँ। आज नगरपालिका र वडाको चाहिँ समन्वयमा सार्वजनिक सुनुवाइ कार्यक्रम हुँदैछ। यहाँ सार्वजनिक सुनुवाइ कार्यक्रममा नगरपालिकाको तर्फबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मात्र मैले देखिरहेको छु, किनभने उहाँले नगरपालिकाको सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ र त्यो कुरा राखिसकेपछि मलाई लाग्छ यस कार्यक्रममा मेयर र उपमेयरज्यूको पनि उपस्थिति हुनुपर्छ जस्तो लाग्छ। किन मेयर र उपमेयरको उपस्थिति यो कार्यक्रममा भएन, अत्यन्तै दुःख लागेको छ। र वडा नम्बर 5 को हरेक कार्यक्रममा, प्रायः जसो कार्यक्रममा उपमेयर जो छिटपुट रूपमा उपस्थित हुनुहुन्छ, तर मेयर हाम्रो 5 नम्बरको कार्यक्रममा उपस्थित भएको कमै मात्र देखिएको छ। कारण के हो, उहाँले नै बुझ्नुपर्ने कुरा हो। त्यसकारण त्यसमा हामी 5 नम्बर सिङ्गो टिम दुःख व्यक्त गर्दछ मेयरको उपस्थित नहुँदै गर्दाखेरि। आज नगरमा उठेको प्रश्नको एन्सर कसले दिन्छ भन्ने कुरा हो। सबै कुरा प्रमुख प्रशासकीय अधिकृतलाई मात्रै पनि भन्ने कुरा भएन, किनभने उहाँ पनि नयाँ हुनुहुन्छ। र आज 5 नम्बरको कार्यक्रममा, बजार एरियाको कार्यक्रममा यति न्यून उपस्थिति देख्दाखेरि मलाई दुःख लागेको छ, किनभने मलाई लाग्छ यो उपस्थिति न्यून उपस्थिति हुनु भनेको योभन्दा अगाडि हिजोको कार्यक्रम, हिजो चाहिँ चारवटा वडालाई सम्मिश्रण गरेर कार्यक्रम गर्ने भन्ने जुन नगरपालिकाले सूचना जारी गरेको थियो र पछि त्यो सूचनालाई ब्रेकडाउन गरेर फेरि वडाले आफ्नै तरिकाले आज कार्यक्रम तय गरेको छ। त्यसो हुँदै गर्दाखेरि प्रश्न मेरो प्रमुख प्रशासकीय अधिकृतलाई, नगरपालिका र वडाको समन्वय नभएर हो कि के कारणले चाहिँ तपाईँहरू यो खालको गतिविधि गर्दै हुनुहुन्छ? त्यसकारण यो विषयमा तपाईँहरू सचेत हुनुपर्छ जस्तो लाग्छ। र कम उपस्थिति हुनुमा त्यो सूचनाको चाहिँ गडबडी तलमाथि भएर पनि कम उपस्थिति भए जस्तो लाग्छ मलाई। र प्रत्येक वडामा, नेपालभरिकै वडामा 5 जना, एकजना वडा अध्यक्ष र बाँकी 4 जना वडा सदस्य गरी जम्मा 5 जना हुन्छ जनप्रतिनिधिहरू। हामीले 5 नम्बरमा पनि त्यही 5 जना जनप्रतिनिधिहरूलाई भोट दिएर जिताएर हाम्रो वडाको जनप्रतिनिधि बनाएको हो। तर हामीले अहिलेसम्म वडामा 3 जना जनप्रतिनिधि मात्र देखेका छौँ, 2 जना जनप्रतिनिधि हराए प्रमुख प्रशासकीयज्यू। त्यो 2 जना जनप्रतिनिधि कहाँ हुनुहुन्छ तपाईँहरूले खोजी गरिदिनु पर्यो। विविध कारणवश जनप्रतिनिधिहरू समन्वयमा जानु भएको छ भन्ने कुरा मलाई थाहा छ, तर समन्वयमा जाँदै गर्दा पनि जनताको म्यान्डेट लिएर वडा नम्बर 5 को जनताको भोट लिएर उहाँहरूले जितेर जानुभएको छ। वडा नम्बर 5 को जनताको सुख दुःखमा साथ दिनुपर्छ। त्यो दुईजना, एकजना दलित महिला सदस्य र अर्को खुल्ला पुरुष सदस्यले त्यो 5 नम्बरको जनताको मतको कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले गर्नुभएको छैन। अझै समय छ, केही बितेको छैन। उहाँहरूले 5 नम्बरको जनताको समस्या के छ, 5 नम्बरको जनताहरूको आवश्यकता के हो, त्यो कुराहरू महसुस गरेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र हामी जो कोही पनि उम्मेदवार भएर भोट माग्दै गर्दाखेरि मलाई लाग्छ है, जनताको सामु भएर भोट माग्दै गर्दाखेरि भनिने गर्छ, हामी तपाईँको सुख दुःखमा साथ दिन्छौँ, हामी तपाईँहरूको चाहिँ हरेक चासो सरकारमा हामी साथ दिन्छौँ र तपाईँहरूले हामीलाई भोट दिनु पर्यो, हामीलाई जिताउनु पर्यो। हामी कम्तीमा पनि महिनामा एकचोटि, सकेन भने 3 महिनामा एकचोटि तपाईँहरूको चाहिँ घर दैलोमा आउँछु अथवा टोलमा आउँछु भनेर त्यो प्रतिबद्धता चाहिँ जनप्रतिनिधिहरूले अथवा चाहिँ उम्मेदवारहरूले दिनुभएको छ। त्यही चाहिँ प्रतिबद्धताको आधारमा जितेर जानुभएको छ तपाईँहरू। अब प्रश्न कहाँनिर हो भने वडा नम्बर 5 मा कुनै खोपको जनप्रतिनिधि शेर्खाबागान कतिचोटि पुग्यो अहिलेसम्म 4 वर्षको पिरियडमा जनताको सुख दुःख बुझ्नका लागि? अनि शेर्खा बागानको जनप्रतिनिधि कुनै खोपको कुना कान्द्रामा कतिचोटि पुग्यो र जनताको सुख दुःखमा तपाईँहरूले के के कुराहरू गर्नुभयो, त्यो मेरो प्रश्न हो जनप्रतिनिधिज्यूहरूलाई। र रेडियो एभरेस्टले हरेक वर्ष भन्नाले यो अघिल्लो वर्ष र अहिले चाहिँ सार्वजनिक सुनुवाइ कार्यक्रम गर्दै हुनुहुन्छ एउटा चाहिँ उद्घोषकको भूमिका रहेर। मलाई लाग्छ रेडियो एभरेस्टले यो खालको कार्यक्रम मात्र नभएर जस्तै योभन्दा अघिल्लो वर्षमा जनताले प्रत्येक वडामा प्रत्येक वडाबाट जनताले राखेको प्रश्नहरू जनप्रतिनिधिहरूलाई भन्दा पनि रेडियो एभरेस्टको चाहिँ प्रतिनिधिहरूलाई धेरै कुरा थाहा छ। त्यसकारण सार्वजनिक सुनुवाइमा जनताले कुरा राख्छ, राखेको कुरा चाहिँ जनप्रतिनिधिहरूले प्रश्नको एन्सर दिन्छ। त्यतिमा सीमित नभएर तपाईँहरूले के भूमिका खेलिदिनु पर्यो भने जनताले राखेको प्रश्न आवश्यकता त्यो उप जनप्रतिनिधिहरूले गत साल राखेको प्रश्नको चाहिँ बावजुद यो वर्ष आउँदाखेरि के के कुराहरू चाहिँ पुरा गर्नुभयो, उहाँहरूले के के कुराहरू पुरा गर्न सकेन, सकेन भने किन सकेन भनेर त्यो प्रश्न पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई रेडियोले है, रेडियोको तर्फबाट। र नगरपालिकाले 2 वर्ष भयो नगरपालिका वडा र रेडियोको संयुक्त प्रयासमा सार्वजनिक सुनुवाइ कार्यक्रम भएको। म यसलाई कसरी अझ सहज भाषामा भन्छु भने नगरपालिकाले रेडियोलाई सार्वजनिक सुनुवाइ कार्यक्रम गर्नका लागि ठेक्का दियो, भाषा मिल्ला नमिल्ला अलग पाटो भयो, ठेक्का दियो। त्यसो हुँदै गर्दाखेरि नगरपालिकाले त्यसरी रेडियोलाई दिँदै गर्दाखेरि नगरपालिकाको आर्थिक भार अलिक बढी हुने हो कि जस्तो लाग्छ मलाई। त्यो नगरपालिकाले ध्यान दिनुपर्ने, चासो दिनुपर्ने विषय त्यहाँ रहेको छ। हरेक कार्यक्रम रेडियोलाई त्यसरी दिनुहुन्छ, त्यो दिइसकेपछि रेडियोले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। तपाईँले कुन आधारमा सम्झौता गर्नुभयो, वडा नगर अथवा चाहिँ रेडियो बिच कसरी सम्झौता गर्नुभयो, त्यसो हुँदै गर्दाखेरि आर्थिक भार बढी हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण आर्थिक भार घटाउन लागि तपाईँहरूले रेडियोले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभन्दा पनि रेडियो चाहिँ बाहिर बसेर निष्पक्ष रूपमा चाहिँ के हो त, खास के भएको हो, सत्य तथ्य के हो भनेर चाहिँ बाहिर निकाल्ने काम गऱ्यो भने बेटर हुन्छ। सार्वजनिक सुनुवाइ कार्यक्रम गर्नका लागि चाहिँ वडाको प्रतिनिधिहरू नै काफी छ जस्तो मलाई लाग्छ। यो कुराले चाहिँ के पुष्टि हुन्छ भने वडामा रहेको कर्मचारीहरू चाहिँ योग्य छैन भन्ने कुरा पनि पुष्टि हुन्छ। त्यसकारण यो कुरामा ख्याल गरिदिनु होला है। अब नगरपालिकाले प्रमुख प्रशासकज्यूले नगरपालिकाको बजेटको बारेमा सुनाइ गरिसक्नु भएको छ, जसमा चाहिँ आर्थिक वर्ष 2082-83 मा 88 लाख टोटल पैसामा 88 करोड 82 लाख 88 करोड 60 लाख 16 हजार बजेट चान्चुन भन्नुभएको छ। त्यसमा चालुतर्फ 52 करोड 13 लाख 9 हजार 670, पुँजीगततर्फ 36 करोड 47 लाख 52 हजार रुपियाँ, जसमा हालसम्मको खर्च हेर्ने हो भने चालुतर्फ 32 करोड 27 लाख 1 हजार 362 रुपियाँ भएको देखिन्छ र पुँजीगततर्फ 15 करोड 64 लाख 90 हजार 652 रुपियाँ भएको देखिन्छ। अब चालुतर्फको खर्च त तपाईँहरूले गर्न सक्नुहोला, त्यसमा दुई मत रहेन। पुँजीगततर्फको खर्च हेर्दाखेरि तपाईँहरूले अहिलेसम्म दुइटै जोड्दाखेरि टोटलमा 54.08% खर्च गर्नुभएको देखिन्छ। पुँजीगततर्फको खर्च तपाईँको अहिले पनि 20 करोड 82 लाख 61 हजार 348 रुपियाँ पैसा खर्च हुन बाँकी देखिन्छ। समय चाहिँ हामीसँग कति, एक महिना? के तपाईँहरूले एक महिनाभित्र यो सबै खर्च गर्न सक्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर प्रमुख प्रशासकज्यू, नगरपालिकालाई, यदि तपाईँहरूले जेनतेन त्यो खर्च गर्न सक्नुभयो भने पनि गुणस्तरीय काम हुँदैन, त्यसमा हामी ढुक्क छौँ। त्यसकारण त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई है। अनि समग्रमा तपाईँहरूले विभिन्न पार्ट पार्ट बनाएर सुनाउनु भयो, राख्नुभयो, त्यसमा मेरो एक दुईवटा तपाईँहरूले राख्नुभएको कुरामा मेरो प्रश्न, जस्तै आर्थिक विकासतर्फ कृषि, उद्योग, पर्यटन, पशुपक्षी भनेर 3 करोड 20 लाख 60 हजार रुपियाँ तपाईँहरूले छुटाउनु भएको छ।
अब प्रश्न कहाँनिर हो भने वडा नम्बर 5 मा तपाईँहरूले कृषिमा कति बजेट छुटाउनु भयो? वडा नम्बर 5 मा पनि कृषक छ, कृषकहरू उप तपाईँहरूले के के सामग्री वितरण गर्नुभयो? कृषि सामग्री के के पाए 5 नम्बरको जनताले? मल बिउ कति पाए? प्राविधिक तालिमहरू, कृषिका तालिमहरू के के पाए 5 नम्बरले? त्यो तपाईँहरूले अब प्रश्न मैले गरेँ, तपाईँहरूले एन्सर दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। र सुशासनमा जस्तै विपद व्यवस्थापनमा 22 लाख चान्सुन कुरा भन्नुभएको छ। विपद व्यवस्थापनमा सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 मा कहाँ कहाँ विपद पर्यो, विपदको बजेट कहाँ कहाँ खर्च भयो, त्यो कुराहरू पनि प्रश्न पारिदिनु होला। अनि अर्को कुरा, उपभोक्ता समिति गठन हुन्छ हरेक योजनाको। उपभोक्ता समितिलाई तपाईँहरूले 4% कन्सल्टेन्सी भनेर कटाउनुहुन्छ, त्यो सबैजनालाई थाहा छ। सबैजना उपभोक्ता समितिमा सदस्य अथवा कुनै पोस्टमा बसेर आउनुभएको साथीहरू हुनुहुन्छ यहाँ। त्यो 4% कन्सल्टेन्सी तपाईँहरूले कहाँ खर्च गर्नुहुन्छ? अहिलेसम्म त्यो कटाएको पैसा मैले यहाँ खर्च गरेँ भनेर मैले सुनेको छैन। त्यो कुराहरू पनि मलाई प्रश्न पारिदिनु होला। राजस्वको कुरा आयो, राजस्व धेरै उठाउनु भएको छ वडाले पनि नगरले पनि, बधाई छ, तर त्यो राजस्वको पैसाहरू कहाँ कहाँ खर्च भयो? अनि अब अर्को कुरा, नगरपालिकाभित्र धेरैवटा हाइड्रो पावरहरू सञ्चालनमा छ। हाइड्रो पावरबाट राजस्व पनि उठाउनुहुन्छ होला सायद। तपाईँहरूले हाइड्रो पावरसँग राजस्व उठाउने, हाइड्रो पावरसँग चाहिँ समन्वय गर्ने मात्रै हो कि हाइड्रो पावरले गरेको ज्याजतीको विरुद्धमा तपाईँहरू बोल्नुहुन्छ? हाइड्रो पावरले विद्युत उत्पादन गरेर बिक्री गरिरहेको छ, त्यो बापत सबैजनालाई थाहा छ 10% पानी खोलामा छोडिनुपर्छ। अहिले कुनै पनि खोलामा 10% पानी छोडिएको छैन र खोलाको माछा किरा फट्याङ्ग्राहरू मरिरहेको तपाईँ हामीले देखिरहेको छ। नगरपालिकाले किन चासो दिनु भएन त्योतर्फ? म त्यो प्रश्न नगरपालिका र समग्र वडालाई राख्न चाहन्छु, तपाईँहरूले किन चासो दिनु भएन? नगरपालिकाले वडा हाइड्रो पावरहरूलाई 10% पानी छोड्नुपर्छ भनेर किन कडाइका साथ लागू गर्नु भएन? त्यो कुरा तपाईँहरूले अहिले दिनु होला। र अब वडा नम्बर 5 भित्र सबै कुरा मैले भन्दै गएँ भने साथीहरूले के भन्ने भन्ने कुरा पनि आउँछ। 5 नम्बरभित्र गर्नै पर्ने दुई चारवटा कुराहरू म भन्छु। तपाईँहरूले चाहिँ जस्तै मेयर साहब र उपमेयर पनि 9 वर्ष लगभग कार्यकाल बिताइसक्नु भएको छ र हाम्रो अध्यक्षज्यू पनि 9 वर्ष नै कार्यकाल बिताइसक्नु भएको छ। त्यो बिचमा पनि हुनुपर्ने कामहरू अझै धेरै छ, के के गर्न सकिन्छ भन्ने कुराहरू म सरस्वती भन्छु। जस्तै मैले खोलापारीको सन्दर्भमा भन्नुपर्दाखेरि जयदेव विकटोलदेखि रोसी डाँडा टोलसम्ममा ट्र्याक ओपन गर्न अझै बाँकी छ, किनभने त्यहाँ पनि गना बस्ती छ, त्यो आवश्यकता हो। त्यसै गरी जयदेव तामाङ टोलदेखि तामाङ गुम्बासम्म जाने बाटो पनि ट्र्याक ओपन गर्नुपर्ने छ, त्यो पनि आवश्यकता देखिन्छ। अनि रोसी जयदेव कुनिखोप जाने जुन बाटो छ त्यो बाटो को चाहिँ सोलु खोला माथिल्लोपट्टि एकदमै जोखिमयुक्त ठाउँ छ। ठ्याक्कै डाँसीतिर जाने बाटो र रोसीतिर जाने बाटोको साइडमा एकदमै जोखिम देखिन्छ। त्यहाँ चाहिँ सडक बार बन्देज लगाउनु पर्ने देखिन्छ। वडाले सकिन्छ अथवा नगरले सकिन्छ भने त्यहाँ दुई ठाउँमा तुरुन्तै तत्काल नै बजेट विनियोजन गरेर त्यो बार बन्देजको व्यवस्थापन गर्नुहोला। भोलि पारीको जनता दुर्घटनामा परेर मृत्यु भइसकेपछि तपाईँहरू चाहिँ राम राम भन्दै नबस्नु होला, अहिले नै त्यो काम गर्नुहोला है। अनि अर्को कुरा, देश त कृषि प्रधान देश हो, कृषिमा बजेट कम छुटिएको पनि देखियो। त्यसो हुँदै गर्दाखेरि तैपनि कृषकले उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको वस्तुहरू बजारीकरण छैन। उत्पादन गरेर यतिकै गाईले खुवाउनु पर्ने, भैँसीलाई खुवाउनु पर्ने त्यो समस्या छ। त्यसकारण नगरपालिका र सिङ्गो वडाले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजारीकरणको पनि उचित व्यवस्थापन गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब रोसी जैदो सडक लगभग मलाई लाग्छ कुनिकोपसम्ममा 5 देखि 6 किलोमिटर छ, तर अहिलेसम्म 9 वर्ष तपाईँहरूको कार्यकाल बित्दै गर्दाखेरि धेरैमा 2 अथवा 3 किलोमिटर मात्र बाटो सोलिङ भएको छ, त्योभन्दा बढी मलाई भएको छैन जस्तो लाग्छ। त्यसकारण त्यतातिर पनि ध्यान दिनुहोला र पारीको बाटो चाहिँ तपाईँहरूले अझ ड्रेन शुद्धको बाटो बनाउन सक्नुभयो भने त्यहाँको जनता खुसी हुनेमा दुई मत छैन। र मेयर उपमेयर जो आउनुभएको भए अझ प्रश्न गर्न चाहिँ सहज हुन्थ्यो, प्रश्नको एन्सर आउँछ भन्ने अपेक्षा हामीले गर्थ्यौँ। हरेक वर्ष विनियोजन भएको रकममा सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5लाई विभेद गरे जस्तो लाग्छ हामीलाई। हामीले प्रश्नहरू धेरै उठायौँ, धेरै कुराहरू गऱ्यौँ, सुनाइ कहीँ पनि भएन। अब कहाँ गएर गर्ने हामीले त्यो सुनाइ? त्यसकारण अब यो वर्षको बजेट विनियोजन हुँदै गर्दाखेरि 9 वर्ष जसरी 5 नम्बरलाई विभेद गर्नुभयो, नगरपालिकाले त्यो विभेद नगरोस् भन्न चाहन्छु म। र नगरपालिकाले प्रत्येक वर्ष एउटा वडालाई 47 लाख रुपियाँ अथवा 46 लाख रुपियाँको दरले चाहिँ प्रत्येक वडालाई बजेट विनियोजन गर्नुहुन्छ। पुँजीगत तर्फको चाहिँ बजेट हेर्दाखेरि लगभग 36 करोड जति देखिन्छ। तपाईँहरूले त्यो 36 करोडलाई चाहिँ एउटा वडामा 46 लाख होइन कि एउटा वडामा कम्तीमा 1 करोड मात्रै बजेट विनियोजन गरिदिनु भयो भने, वडा वाइजको बजेट त्यो गरिदिनु भयो भने वडामा रहेको साना साना कामहरू गर्न सकिन्छ कि भन्ने हाम्रो सानो अपेक्षा हो। र अर्को कुरा तपाईँको रोसी जैली कुनिखेप हुँदै जाने सडक कुनिखेपसम्म मात्र सीमित छ। त्यो सडकलाई चाहिँ हामीले गोराखानीसँग जोड्न सकियो भने सिस्नेरीमा जुन चाहिँ वर्षायाममा दुःख हुन्छ त्यो दुःख कमी हुन्छ भन्ने महसुस हामीले गरेका छौँ। त्यसकारण हामीले मेयर उपमेयरको हरेक कार्यक्रममा पनि यो कुराहरू भन्दै आएको हो, तर सुनाइ अहिलेसम्म भएको छैन। प्रमुख प्रशासकज्यू नयाँ हुनुहुन्छ, तपाईँ आउनुभएछ, तपाईँले त्यो चाहिँ नगरपालिकाको कार्यपालिकासम्म पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। जैली रोसी कुनिखेपको बाटोलाई गोराखानी जोडेर चाहिँ तपाईँहरूले त्यो बाटो ट्र्याक ओपन गरिदिनु भयो भने एउटा चाहिँ नगरपालिकाभित्रको रिङ रोड जस्तो पनि देखिन्छ र चाहिँ सिस्नेरीको जुन चाहिँ पहिरोले पटक पटक हामी पीडित हुन्छ त्यो बाटो पनि वञ्चित हुन्छ भन्ने मलाई लाग्छ। अब अन्त्यमा के भन्न चाहन्छु भने विकास भनेको मलाई लाग्छ भौतिक पूर्वाधार निर्माण मात्र विकास होइन। विकास हुनका लागि, परिवर्तन हुनका लागि सर्वप्रथम तपाईँ हाम्रो चेतनाको विकास हुनुपर्छ, चेतनामा परिवर्तन हुनुपर्छ। राजनीतिक दल होस्, चाहे जनप्रतिनिधि होस्, चाहे कर्मचारी होस्, सबैजनाले पार्टी, जाति, साथी अनि नातावाद, कृपावादलाई तोडेर त्योभन्दा माथि उठेर जबसम्म काम गर्न सक्नुहुन्न तबसम्म विकास असम्भव छ। त्यो कुरालाई सबैजनाले ख्याल गरिदिनु होला। आजैदेखि तपाईँहरूले पार्टी, जाति, साथी र नातावाद, कृपावादलाई अन्त्य गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि विकास परिवर्तन सम्भव छ। रेडियोले पनि विकास परिवर्तनमा त्यही तरिकाले भूमिका खेलिदिनु होला भन्ने भनाइसँगै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। नमस्कार, टाँसी।
हुन्छ।